ब्रेकपछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ असन्तुष्ट सभासदको अभिव्यक्तिको बारेमा। सीमाङ्कनको विषयलाई लिएर धेरै सभासद असन्तुष्ट छन्, तर उनीहरूको असन्तुष्टिमा कंग्रेस सभासद अमरेश कुमारको अभिव्यक्तिमा जस्तो भड्काव देखिँदैन। संघर्ष गर्ने, पार्टी परित्याग गर्ने वा पार्टीको व्हिप नमान्ने जस्ता अभिव्यक्ति दिने सभासदको संख्या प्रशस्तै छ, तर जातीय सद्भाव खलबलाउने वा देशको अखण्डतामा प्रश्न गर्ने कुरा उनीहरू कल्पना पनि गर्दैनन्। असन्तुष्टि व्यक्त गर्ने आआफ्नै शैली छन्। यो हेर्नुहोस्।
यी हुन् रिता शाही, नेपाली काङ्ग्रेसका तर्फबाट समानुपातिक सभासद, घर हुम्ला। यिनको आक्रोश यस्तो छ।
आफ्नो क्षेत्र चाहिँ नेताहरूले सुरक्षित गर्ने, अर्काको क्षेत्र अर्काको अधिकार माग्दाखेरि नै तिमी संविधान निर्माणका बाधक हौ भन्न चाहिँ पाइँदैन नि।
कुन कुन नेताले आफ्नो क्षेत्र सुरक्षित राखेछन्?
सबै अब पूर्वतिर हेरौँ, पूर्वतिर शीर्ष नेताहरूले आफ्नो क्षेत्र सुरक्षित गरेको छ। पश्चिमकै कुरा गरौँ, सुदूरपश्चिमकै कुरा गरौँ, सुदूरपश्चिममा नेताहरूले गर्नुभएको छ, पश्चिम अञ्चलतिर गर्नुभएको छ भने अनि मध्यपश्चिमलाई टुक्र्याउँदाखेरि मध्यपश्चिम टुक्रियो, अनि मध्यपश्चिममा पनि कर्णाली क्षेत्र पछाडि परेको क्षेत्रले कर्णाली विशेष अधिकार सहितको स्वायत्त कर्णाली देऊ भन्दाखेरि अनि संविधान निर्माण रोकिने।
कर्णाली क्षेत्रलाई सुदूरपश्चिम सहितको प्रदेश नम्बर 6 मा पारिएपछि रिता शाही जस्तै धेरै सभासदको मन कुडिएको छ। कर्णाली सिङ्गो क्षेत्र नै आन्दोलनमा होमिएको छ। सँगै सुर्खेत, जाजरकोट, दैलेख र सल्यानमा पनि आन्दोलन रन्किएको छ। सत्तारूढ दलकै सभासदले अहिलेको सीमाङ्कन नमान्ने र पार्टीको व्हिप पनि व्यवस्था गर्ने सार्वजनिक चुनौती दिएका छन्। हुम्लाकी सभासद रिता शाहीको यो प्रतिनिधिमूलक आवाज सुन्नुहोस्।
त्यहाँको भूगोल ठुलो हो, त्यहाँको जनता ठुला हुन्, मेरो लागि चाहिँ हामी त्यो गर्न हामी तयार छौँ।
पार्टीको व्हिप मान्नुहुन्न?
हामी मान्दैनौँ, हामी कर्णालीलाई विशेष अधिकार सहित कर्णाली दिएन भने हामी मान्नेवाला छैनौँ, हामी पार्टीको व्हिप मान्दैनौँ।
यी हुन् गौरी शङ्कर चौधरी, एकीकृत नेकपा माओवादीका तर्फबाट कैलालीबाट प्रत्यक्ष निर्वाचित सभासद। कैलाली र कञ्चनपुरका थारू बहुल क्षेत्रलाई बाँके बर्दिया सहितको प्रदेशमा राख्नुपर्ने यिनको अडान चट्टान जस्तै कडा छ। भन्छन् पार्टी छोडिन्छ, जातीय समुदाय खण्डित गर्ने कुरा मानिँदैन।
हामी सदन छोड्नु पऱ्यो पनि हामी छोड्छौँ होइन। अब त्यो विषय हो, एकदम हाम्रो कुनै यसमा फरक छैन।
पार्टीले जेसुकै गर्यो तपाईँहरू मान्न त
पार्टीको पनि अहिलेसम्म हामी छोड्दैनौँ भन्ने छ होइन, छोड्दैनौँ पनि भनेको छ।
हस्ताक्षर भइसक्यो।
हामीले हस्ताक्षर अब त्यो त एउटा उसमा मात्रै थियो होइन, अहिलेसम्म लास्ट डिसिजन त अब फाइनल गर्ने त बाँकी छ नि।
यी हुन् कृपाराम राणा, एमालेका तर्फबाट सभासद रहेका राणा कञ्चनपुरका हुन्। यिनको गुनासो पनि कम छैन। पृथक पहिचान भएको राणा थारूहरूलाई व्यवस्था गरिएको यिनको गुनासो छ।
चाहिँ आइडेन्टिटी हो। दोस्रो, यो राज्यको मेन स्ट्रिममा हामी समाहित हुन चाहन्छौँ। त्यसको मतलब के हो भने हामी यो राज्यको प्रत्येक अङ्ग निकाय र सार्वजनिक सेवामा चाहिँ प्रतिनिधित्व ग्यारेन्टी होस् भन्ने चाहन्छौँ। त्यसकारण समाहित हुने कुरो र आज हाम्रो आइडेन्टिटी लोप भइरहेको छ। म अनुरोध गर्न चाहन्छु, यो प्रादेशिक सभा अर्थात् सङ्घीय भइसकेपछि प्रदेशको कानुन बन्ला, त्यसपछिका कानुनहरूमा आफ्ना कुराहरू एक होलान्, तर मूलत संविधान सभाबाट संविधान बन्ने कुरो छ। त्यसमा हामीले हाम्रा चाहिँ नि सांस्कृतिक अधिकार, हाम्रा सामाजिक अधिकार, राजनीतिक अधिकार पाउने कि नपाउने, यो कसैसँग मागेर भिख मागेर चाहिँ पाउने अवस्था छ।
प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीका मध्यपश्चिमका सभासद तथा थारू र मधेसी सभासद सन्तुष्ट देखिँदैनन्। सत्तारूढ दलकै सभासदको गुनासो छ, शीर्ष आफ्ना नेताहरूले आफ्नो क्षेत्रलाई मात्र ख्याल गरे, समग्र देशको व्यवस्था गरे। सीमाङ्कनको टुङ्गो लागेसँगै सुर्खेतमा भड्किएको आन्दोलनले धेरैलाई स्तब्ध बनायो। 3 जनाको ज्यान जाने गरी तथा हजारौं जनता सडकमा आउने गरी सुर्खेतमा विरोध होला भन्ने सायदै कसैले सोचेको थियो। सुर्खेत यसअघि सीमाङ्कनको सन्दर्भमा खासै चर्चामा थिएन। मध्यपश्चिमको क्षेत्रीय सदरमुकाम रहेको सुर्खेतको सोझो सम्बन्ध तराईका बाँके बर्दियासँग छ। बाँके बर्दियाबाट अलग गरिएको तथा सुदूरपश्चिममा गाभिएको दोहोरो आक्रोश सुर्खेतको सडकमा पोखियो। अर्कोतर्फ कर्णाली, दैलेख, जाजरकोटको सोझो सम्बन्ध सुर्खेतसँग छ। सुर्खेतको आक्रोश बाँकी क्षेत्रमा फैलियो। सल्यानको सोझो सम्बन्ध दाङसँग छ, तर दाङबाट सल्यानलाई अलग गरियो। जनता र सभासदले प्रश्न गर्न थाले। पूर्वमा शीर्ष नेता छन्, अडान लिइयो। सुदूरपश्चिमकाले अखण्डमा अड्डी कसिरहे। मध्यपश्चिम सबैभन्दा बढी चेपुवामा परेको उनीहरूको गुनासो छ।
हरेक नेतालाई आफ्नो क्षेत्र चाहिने, आफ्नो क्षेत्र नै सुरक्षित गर्ने, पूर्वदेखि पश्चिमसम्म सबैलाई अखण्डै अखण्ड चाहिने, तर मध्यपश्चिमलाई मात्र अखण्ड नचाहिने, मध्यपश्चिम नै टुक्रिएको हुनाले हाम्रो त्यसमा नेताप्रति हाम्रो असहमति छ।
तपाईँहरू राजनीतिक रूपमा टुहुरो हुनुभयो।
हामी टुहुरो छौँ राजनीतिक रूपमा, हरेक रूपमा हामी टुहुरो बनाएको छ।
सुर्खेत, दैलेख, जाजरकोट, सल्यान र कर्णाली दुई कारणले सुदूरपश्चिमसँग सँगै रहन नचाहेको बताइन्छ। पहिलो कारण ठूलो प्रदेश बन्ने र आफूहरू फेरि पनि ओझेलमा पर्ने मनोविज्ञान हाबी छ। भौगोलिक सुगमताका दृष्टिले आफूहरूलाई सुदूरपश्चिमको सहवास सहज नहुने यो क्षेत्रको बुझाइ छ। दोस्रो, सुदूरपश्चिममा भेगीय मनोविज्ञान हाबी रहेको र धेरै जनसङ्ख्या भएको सो क्षेत्रसँग आफूहरू सदैव पछारिनु पर्ने बुझाइ जबरजस्त देखिन्छ। भौगोलिक कठिनाई र मनोविज्ञान नै सुर्खेत, दैलेख, जाजरकोट, सल्यान र कर्णालीको आक्रोशको कारण हो। पश्चिम क्षेत्रमा अहिले थारूहरू आन्दोलित छन्। नेपालमा सबैभन्दा बढी थारू बसोबास गर्ने जिल्ला कैलाली हो। कञ्चनपुरमा पनि थारूहरूको उल्लेख्य उपस्थिति छ। यी दुई जिल्लालाई थारूहरूको उल्लेख्य उपस्थिति रहेका अन्य जिल्ला बाँके, बर्दिया, दाङसँग अलग गर्दा आफ्नो समुदाय कमजोर हुने र शक्ति कमजोर हुने थारूहरूको डर छ। कैलाली र कञ्चनपुरका थारू बहुल क्षेत्रलाई प्रदेश नम्बर 5 मा राख्दा थारू सबैभन्दा ठूलो समुदाय बन्ने निश्चित छ। कैलाली र कञ्चनपुरलाई अलग गर्दा प्रदेश नम्बर 5 मा थारू पहिलो ठूलो समुदाय हुनबाट वञ्चित हुने सम्भावना छ। अर्कोतर्फ कैलाली र कञ्चनपुरका थारूहरू प्रदेश नम्बर 6 मा प्रतिशतका हिसाबले अत्यन्त कमजोर हुने देखिन्छ।
जस्तै मुख्यमन्त्री चुनावका कुरा होला, अन्य त्यसपछि अन्य छनौटका कुरा होला, भाषागत हिसाबको कुराहरू होला, आफ्नो राज्यमा चलाउने प्रदेशमा प्रयोग गर्ने भाषाको कुरा हुने भयो। यो सबै चिजमा त्यहाँ मुख्य गरी शिक्षाका कुरा हुन्छ, त्यो भयो भने सजिलो हुन्छ। अनि काम कार्य सरकारी कामकाजको दृष्टिकोणले पनि सजिलो हुन्छ। र अब त्यो आधारले हामीले त्यो अवसर पनि पाउँछौँ थारू जातिहरू सबै ठाउँमा। तर हामीले के भन्दा कैलाली कञ्चनपुरलाई फेरि अब पहाडसँग जोड दियो भने हामी थारू त अल्पमा परिहाल्छ।
थारूहरूले सोमबार कैलालीमा आफ्नो शक्ति प्रदर्शन पनि गरेका छन्। उनीहरूले कुनै पनि हालतमा थारू समुदाय टुक्राउने गरी बनाइने सीमाङ्कन मान्य नहुने जनाएका छन्। अर्कोतर्फ अखण्ड सुदूरपश्चिम पक्षधरले पनि आन्दोलन सुरु गरेका छन्। नेताहरूले माथिबाट थालेको विभाजन अहिले टोल टोल र व्यक्ति व्यक्तिमा पुगेको छ। नीतिमा भन्दा नियतमा गएर सङ्घीयताको बहस बल्झिएको छ।
सीमाङ्कनमा नेताहरूले कमजोरी नगरेका होइनन्। सबैभन्दा ठूलो कमजोरी त ठूला नेताहरूको क्षेत्रीय चिन्तन हो। नेताहरूले सीमाङ्कनको सार नै नबुझे झै गरी आफ्नो क्षेत्रलाई अखण्ड घोषणा गरिदिए, जसको परिणाम अहिले देखिएको छ। शीर्ष नेताहरूको साख गिरेको छ, जबकि उनीहरूले ऐतिहासिक जिम्मेवारी पूरा गर्दैछन्। नेताहरू अहिले पनि जनताको मनोविज्ञान भन्दा आफ्नो क्षेत्र सुरक्षित गर्न लागे भने परिणाम झनै भयंकर हुने निश्चित छ। अमरेश कुमारका अभिव्यक्ति आफैमा अक्षम्य छ, तर ती अभिव्यक्तिका प्रेरक नेता नै हुन् भन्दा अतिशयोक्ति नहोला। कैलाली संवाददाता सुशील ढुङ्गानालाई धन्यवाद। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.